दाङको राप्ती गाउँपालिकाले उद्यमशीलता प्रवद्र्धन, निजी क्षेत्रको भूमिका र रोजगारी नीतिका विषयमा रोजगार संवाद कार्यक्रम सम्पन्न गरेको छ। गाउँपालिकाको रोजगार सेवा केन्द्रको आयोजनामा सोमबार सम्पन्न उक्त कार्यक्रममा उद्योगी, व्यवसायी, रोजगारदाता, सञ्चारकर्मी तथा सरकारवाला र निकायहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा स्थानीय उत्पादन बजारीकरण, सिप विकास तथा व्यावसायिक तालिम, उद्यम स्थापना, सरकारी संयन्त्रको भूमिका, युवा रोजगारीको अवसर र चुनौती लगायतका विषयमा छलफल गरिएको थियो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले उद्यम क्षेत्रलाई देशको अर्थतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै युवालाई गाउँमै रोजगारीमा आबद्ध गराउने उद्देश्यले पालिकाले विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी दिनुभयो। अध्यक्ष विष्टले स्वदेशमै केही गर्न चाहने युवाहरूका लागि स्थानीय स्तरमै रोजगारीको प्रदेशमै प्रशस्तै सम्भावना रहेको उल्लेख गर्दै त्यसका लागि निजी क्षेत्रको सहकार्य, युवाको सृजनशीलता तथा श्रमलाई संस्थागत गर्न राज्यले रोजगार मैत्री नीति अवलम्बन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। अध्यक्ष विष्टले यदि सबैले साथ दिने हो भने एक वर्षको पुरै बजेट खर्च गरेर स्थानीय सरकारले उद्योग चलाउन तयार रहेको बताउनुभयो। उहाँले तर यसमा सबैको साथ र सहयोग चाहिने बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्रका व्यवसायीहरूबीच समन्वय र साझेदारी अपरिहार्य रहेको बताउनुभयो।
आफ्नो उद्यम स्थापना गरेर उद्यमशीलताको क्षेत्रबाट यहाँहरूले रोजगारी सिर्जना गरिरहनु भएको छ, यो नै महान कुरा हो र हामी सबै उद्यमी बन्नपर्छ भन्ने पनि हो। चाहे बेसार खेती गर्ने अथवा हलेतो उत्पादन गरेर बेसार बिक्री गर्ने अमरजी जस्ता किसानहरू पनि यहाँ हुनुहुन्छ। वडा नम्बर 1 मा हामीले नै सुरु गरेको त्यो उद्योग हो। स्थानीय सरकारले यहाँ चाहिँ युवाहरूले सरकारले केही गरेन भन्ने त्यो भाष्य चाहिँ अहिले बढी निर्माण भइरहेको छ। वास्तवमा सरकारले गरेको छ, आज त्यही सरकारले गरेको कार्यक्रमले यो हल भरिभराउ भएको छ।
त्यस्तै गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीले युवाहरूमा काम गर्ने इच्छा शक्ति भए अवसर आफै सृजना गर्न सकिने धारणा राख्नुभयो। उहाँले राज्यले बाटो देखाउने भए पनि काम गर्ने व्यक्ति आफै भएको र उद्यमका लागि केही न केही लगानी गर्नुपर्ने धारणा राख्नुभयो।
सरकारले केही गरेन, राज्यले केही गरेन भन्ने चाहिँ त्यो हाम्रो भावना हो। हामीले कदर गर्न नसकेको हो भन्ने मलाई लाग्छ। पहिलाको अवस्था हेर्दा अहिले चाहिँ हामी स्वतन्त्र छौँ, हामी जता गएर पनि कमाउन सक्ने फ्री छौँ। त्यसले गर्दा सबै राज्यले नै गर्नुपर्छ। म अब जनप्रतिनिधिको हैसियतले कुरा गर्दै गर्दा सबै थोक राज्यले नै जिम्मा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले सीमित स्रोत साधनका बावजुद गाउँपालिकाले रोजगारी सृजनामा सक्रिय भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ।
अब नेपाल सरकारका कतिपय नीतिहरू पनि हामीले कार्यान्वयन गर्दै आएका छौँ। रोजगार सेवा केन्द्र यहाँ स्थापना छ। त्यसले हाम्रोभन्दा बढी नेपाल सरकारको नीतिलाई हामी अवलम्बन गरेका छौँ भने त्यसलाई कस्टमाइज गरेर स्थानीय तहले पनि आफ्नो नीतिलाई पनि सँगसँगै लिएर अगाडि बढिरहेको अवस्था छ। अब अवसर ज्यादै देखियो छ हजुर, हामी सबैलाई थाहा छ, तर अहिलेको जनशक्तिलाई टिकाउन चाहिँ गाह्रो छ। ती कुराहरू आए नि हजुरहरूले नि त्यो रियलाइज गर्नुभएको छ।
कार्यक्रममा सहभागी सरकारवालाहरूले युवा मैत्री नीति निर्माण, सिपको अभिवृद्धि, लगानीको प्रोत्साहन, उत्पादनको बजारीकरण, सहकार्य र अनुगमन संयन्त्रको सुदृढीकरण लगायतका विषयमा विचार प्रस्तुत गरेका थिए। रोजगार सेवा केन्द्रका संयोजक मुमाराम भूषालले पालिकाले सूचना, सिप विकास तथा व्यावसायिक तालिम समन्वय र सहजीकरण मार्फत रोजगार मैत्री वातावरण निर्माणमा जोड दिनुभएको थियो। कार्यक्रमको सहजीकरण रोजगार सहायक सीता पौडेलले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।